पढेँ मत्ती 15 पद 21 देखि 28सम्म, पहिला तिमोथी 6:12। आफ्नो सिलेक्ट गर्नुहोस्। यहाँ उपस्थित आफ्नो लोकका समय अनुकूल कुरा यसबाट भइकन तपाईँले मात्र निर्णय गर्ने काम गर्नुहोस्। मलाई आफ्नो बुझाउनु वचनबाट अभिषेक गर्नु, मुलुकको थोरै पाउँ मिक्सलाई उनीहरूको सम्पूर्ण सेवकहरूलाई कार्य स्पर्श दिई वचनलाई फ्री दिनुहोस्, वचन हामी पाऊँ। अनि स्पेसिफिक चाहिएको रेफरेन्स, इलस्ट्रेसन्स मात्र दिनुहोस्। खाली खाली फर्किनु होइन, बडो आत्मा तृप्ति प्राप्त गरी रमाउँदै बडो आशिष महिमित गर्ने स्थान पुर्याई फर्किन सकौँ। घोषणमा आफ्नो बालकलाई प्रयोग गर्नुहोस्। सबै घर परिवार चढाइ प्रार्थना स्वर्गमा आशिष स्वर्गीय स्वर्गका पिताहरू आफ्नो नयाँ महिमा हामीलाई अनुग्रह गराउनुहोस्। शैतान सताउने दुश्मन सताउने मान्दै प्रभु राख्दै रेफरेन्स इलस्ट्रेसन दाबी गर्दै लिन्छन् त्यो मान्दै प्रार्थना धन्यवाद सहित ख्रीष्ट येशूको नाममा सुन्छन् ग्रहण गर्नुहोस्।
आमेन।
यो 12 पदलाई फेरि पनि पहिला तिमोथी 6:12 पढिदिनुहोस् त।
विश्‍वासको असल लड़ाइँ लड़, अनन्त जीवनलाई पक्रिराख, जसका निम्ति तिमी बोलाइएका पनि छौ र धेरै साक्षीहरूका सामु असल अङ्गीकार गरेका छौ।
विश्वासको असल लडाइँ लड, अनन्त जीवनलाई पक्रिराख, जसको निम्ति तिमी बचाइएका बोलाएका पनि हौ। धेरै साक्षीका समक्षमा तिमीले विश्वासलाई ग्रहण गर्दा तिमीले स्वीकृति दिएका छौ, करार पनि गरेका छौ। र हाम्रो यो जीवन चाहिँ विश्वासी जीवन भनिन्छ। हामीलाई चाहिँ विश्वासी नामले बोलाइन्छ। क्रिस्चियन त हौँ, तर हामीलाई चाहिँ विशेष गरिकन विश्वासी भन्दछन्। र विश्वासी भन्नु मतलब चाहिँ परमेश्वरमा विश्वास गरेका, अर्थात् उद्धार मुक्ति पाएका, नयाँ जन्म पाएका, जीवनको पुस्तकमा नाम लेखिएका, स्वर्ग जाने निश्चयता पाएका, परमेश्वरको जन जो स्वर्गीय स्वभावताको हकदारी बनेकालाई हामी विश्वासी कहलाइन्छौँ, अर्थात् हामी भनिन्छौँ पनि। त्यस्तो यो विश्वासको लडाइँ चाहिँ लडिबस्नु पर्दछ। अनि यसको असल लडाइँ छ। यो लडाइँमा चाहिँ परमेश्वरले आह्वान गर्दछ। असल चाहिँ परमेश्वर हुनुहुन्छ र परमेश्वरले चाहिँ लडाइँ चाहिँ असल प्रकारको लडे। र परमेश्वर लडाइँ लड्दा कुनै प्रकारले शत्रुलाई आफ्नो क्रोधमा आइकन निमित्यान पारेर, संहार गरेर, खरानीमा परिणत गरेर तिनीहरूलाई पराजित गरेर विजय प्राप्त गरेनन्। तर परमेश्वरले कसैलाई नछुइकन तिनीहरूलाई कुर्लुक कुर्लुक पारे र परमेश्वरले आफ्नो विजय हासिल गरे, घोषणा गरे र उनमा विश्वास गर्नलाई यस प्रकारको लडाइँ लडेर विजय प्राप्त गर्ने आह्वान गरेका हामी पाउँदछौँ। र परमेश्वरले शैतान र पापलाई, शत्रुलाई नाश गर्नको लागि चाहिँ तिनीहरूलाई कुनै प्रकारको शक्ति प्रदर्शन गरेर नाश गर्नु भएन। आफैलाई पुत्र परमेश्वरका रूपमा ल्याइकन क्रुसमा बलि हुन दिएर राम्रो भलाइको काम गर्दा गर्दै पनि शरीरलाई रगतपक्षे बनाइकन काँडाको मुकुट, भाला, काठी ठोकाई, कोर्रा, थुकाई कुटाई सब सहेर अन्तमा क्रुसमा प्राण दिँदा शत्रु चाहिँ कुर्लुकै भयो अनन्तको लागि। र अब उनमा विश्वास गर्नलाई परमेश्वरले यस प्रकारका विजयी जीवन प्रदान गर्नमा सक्षम गर्नुभयो। तेस्रो दिनमा बौरी उठे, परमेश्वरलाई नोक्सान भएन, तर परमेश्वरले ठुलो विजय प्राप्त गरे। असल लडाइँ, यस प्रकारले परमेश्वरले असल लडाइँ लडे। कुनै प्रकारले शत्रुलाई कच्याकुची पारेर होइन, तर आफैलाई बलिदान गरेर शत्रुलाई चाहिँ निमित्त पार्ने काम परमेश्वरले गरेको हामी पाउँछौँ। यसै कारणले गर्दाखेरि यो लडाइँको तरिका चाहिँ परमेश्वरले हामीलाई सिकाउनु हुँदछ। हामीले लडाइँ लड्दाखेरि कुनै प्रकार कसैलाई दोष दिने, सफाइ दिने अनि दलबन्दी गरेर ठिक पार्ने र कुनै प्रकारले पनि मान्छे लगाएर, दुश्मन लगाएर नाश गर्ने प्रकारको कुरा नगरेर परमेश्वरले सिकाएको लडाइँमा चाहिँ असल लडाइँ लडेर परमेश्वरलाई विजय तुल्याउनु पर्यो अनि आफै पनि विजय हुनु पर्यो। शत्रुको चाहिँ त्यहाँ कुनै प्रकारको जोड नचलोस्, सम्पूर्ण प्रकारले संहार होस्, परमेश्वरको सल्लाह हो। यसै कारणले गर्दाखेरि विश्वास चाहिँ कस्तो कुरा हो, विश्वास चाहिँ के चिज हो, कुनद्वारा चाहिँ हाम्रो विश्वास चाहिँ प्रदर्शन हुन सक्दछ, परमेश्वरले हामीलाई सिकाउने काम गर्नुहुन्छ।
र मत्ती 15 अध्यायमा एउटा घटना छ, कनानी स्त्री, सुर सैदातिर बस्ने। आज यो कनानी स्त्री उसको छोरीलाई भूतले एकदमै लाचार अवस्थामा पारेका अनि कब्जा गरेका अनि हर प्रकारको अवस्थामा मान्छे जस्तो पनि जिउनको निम्ति एकदमै मौका नदिने प्रकारले आमालाई, बाबुलाई, घरको मान्छेलाई पनि एकदमै चैन नदिने प्रकारका एकदमै सब प्रकारका दुर्दशामा जीवन जिउनु लगाएर परिवारलाई दुखी, एकदमै चिन्तित, हर प्रकारका एकदमै अशान्तिमय अवस्थामा राख्ने त्यस भूतले, शैतानले काम गरेका थिए। र अब योदेखि छुटकारा चाहिँ प्रभु येशूले दिन्छ भनेर चाल पाएर चाहिँ त्यो कनानी स्त्री जो यहुदी होइनन्, इजरायलका सन्तान होइनन्, परमेश्वरको घरानाको मान्छे होइनन्, अर्कै जातिबाट आएर उसले आशा गरेर प्रभु येशूलाई रिक्वेस्ट गर्छ, मेरो छोरीलाई भूतले साह्रै नष्ट भ्रष्ट पारेको छ, यसलाई तपाईँले दया गर्नु, भूतको कब्जादेखि छुटकारा दिनु, जाति पारिदिनुहोस् भनेर तिनले रिक्वेस्ट गर्छ। विश्वासै गरेर आएको परमेश्वर प्रभु येशूले जाति पार्छ भनेर। अनि प्रभुले पनि त्यसले विश्वास त गर्ला, यो त अन्य जाति हो, अनि मैले गरेपछि त्यसले कुन प्रकारले यो विश्वासलाई रक्षा गर्छ कि गर्दैन, थामेर राख्छ कि राख्दैन, अर्थात् त्यसलाई लगिँदा त्यसको जुन प्रकारको मेरो कामको स्थायीपना चाहिँ त्यसमा रहन्छ रहँदैन, प्रभुलाई पनि यसो हेर्नको लागि प्रभुले तिनलाई पनि जाँच गर्दै गर्दै बोल्दैन, उत्तरै दिँदैन। चेलाले आएर प्रभुलाई छिटो जाति पार्दैन, पठाएर साह्रो च्याङच्याङ गऱ्यो भनेर। अन्त प्रभुले भन्छ, म त इजरायलको घराना बाहेक अरूको लागि आएको होइन। इजरायल जो हराएको छ, परमेश्वरको उपस्थिति, सम्पर्क, विश्वासदेखि हराएको छ, त्यस्तोको लागि आएको। तिनीहरू त देख्यो भनेदेखि तिनीहरू के पनि गर्नु, म त जाति पारेर परमेश्वरको परिचय सामत प्रकट गर्छु, तिनीहरूको लागि आएको, अरूको लागि त आएको होइन भनेर त्यस्तै हुन्छ। प्रभु खुट्टामा परेर मेरो छोरीलाई साह्रै पार्यो, यो भूतको प्रकोप र आक्रमण कब्जादेखि चाहिँ छुटकारा दिनुहोस्। अनि प्रभुले त्यति बेला एउटा शब्द प्रहार गर्दछ, कसैले पनि आफ्नो नानीको रोटीलाई कुकुरलाई चाहिँ दिँदैन, बुझ्यो भनेर प्रभुले त्यसलाई के गर्छ अरे, त्यो शब्द प्रहार गर्छ, कुकुर बनाउँछ क्या, त्यो अन्य जाति स्त्रीलाई कुकुर भन्छ। नानीहरू चाहिँ आफ्नो सन्तान भयो, यसो त आफ्नो नानीहरूलाई मैले इजरायलको सन्तानलाई ल्याएको कसैले हो, चङ्गाई, छुटकारा, उद्धार, मुक्तिको कुराहरू चाहिँ यिनीहरूले ल्याएको हो, अन्य जाति त होइन। यसो त नानीको रोटी चाहिँ ल्याएर चाहिँ कुकुरलाई चाहिँ दिँदैन भनेर साङ्केतिक वचन, डाइरेक्ट भन्यो ऊ कुकुर, यो अन्य जाति चाहिँ कुकुर भनेर प्रभुले भन्नुभयो। अब आमा चाहिँको विश्वासको प्रमाण चाहिँ जाँच चाहिँ त्यहाँनिर हुँदछ। अब त्यो त कुकुर भनिसकेपछि कोही सहन्छ? कसैले पनि सहँदैन। नानी पो जाति पार्छ कि भनेर त्यत्रो मान्छे सामु लाचार भएर खुट्टा समातेर प्रार्थना गर्नु आएको, जाति पारिदिन्छ होला भनेको त अरे कुकुरलाई पो दिँदैन भन्यो भने चाहिँ हामीलाई त कुकुर बनायो, यस्तो भनाइ खानु थोरै म यहाँ आएको, जाति पार्दैन जाति पार्दैन त भन्नु, किन कुकुर चाहिँ भनिरहेको भने केस फङ्लङ फुङ पारेर चुपचापसित त्यो जग्गाबाट कुदेर एकदम घरतिर लाग्नुपर्ने त्यो आमा चाहिँ। तर त्यसको आवश्यकता चाहिँ ठुलो भयो नि त, नानीको लागि हो नि त। त्यसो झोक देखाएर शक्ति त छ जाति पार्ने, तर त्यो कुकुरको भनाइको प्रहारमा चाहिँ दुखी भएर लाज भएर उसलाई एकदम तिरस्कृत भएर चाहिँ गाली गर्दै एकदम केस फगवान फुङ्गु पारेर कुदेर ढाड देखाएर पट्यु देखाएर घरतिर लाग्नु पर्ने अवस्थाको कुराहरू देखिन्थ्यो। तर पनि उसको आवश्यकता चाहिँ एकदम बेसी, छोरीलाई अरू कसैले पनि जाति पार्नु सक्दैन, त्यो भूतको कब्जामा परेको राम्रै त बस्दैन, हाँसी बस्छ, फङलङ फुङ, त्यसको बोलीचाली केही छैन, समात्नु पऱ्यो भने सबलाई पछारिदिन्छ। त्यस्तो अवस्थादेखि छुटकारा पाउनु छ। अब कोही घर गएर त कसैले पनि प्रचार गर्दै गर्दैन, बरु यतै टाँसेकै राम्रो भनेर उसले त्यो सब भनाइलाई, कुकुरको भनाइलाई पनि, त्यो संज्ञालाई पनि सहेर पचाएर प्रभुलाई भन्छ क्या, प्रभु कुकुरले पनि त आफ्नो मालिकको टेबलबाट झरेको चार चुल खाएर टुक्रा टारी खाएर पेट पाल्छ त हो भनेर त्यस स्त्रीले मजाले प्रेजेन्स अफ माइन्डमा लिएर कन्सियस भएर प्रभुलाई उत्तर दिने काम गर्दछ। त्यो कुरो ठिक छ, मान्छेले कुकुर पाल्छ, घरमा कसले त मासु फाल्टै ल्याएर कुखुरा खुट्टा ल्याएर बनाएर दिन्छ कुकुरलाई, भात पकाएर स्पेसियल। बस्तीमा त कुकुरलाई त कसले स्पेसियल, मान्छे त खान पाउँदैन, त्यहाँ कुखुरा खुट्टा ल्याएर पकाएर दिनु त कुरा आउँदैन, हड्डीहरू ल्याएर आफूले खाएर उब्रेको चाहिँ अलिकति जोगाएर खाँदा खाँदै जबरजस्ती उब्राएर दिन्छ कुकुरलाई। कुकुरले त्यही खान्छ, सन्तुष्ट, ड्युटी पुरा गर्छ। प्रभु त सृष्टिकर्ता परमेश्वर, उसलाई त थाहा छ। हो, कुकुरले प्रायः चाहिँ साधारण प्रकारले चाहिँ मालिकको टेबल उब्रेको टुक्रा टाक्री चासुरबाट पेट पाल्छ, ठिकै हो त। अब प्रभु, अब कुकुरले पनि त टेबलको चासु त खान्छ त हौ मालिकको टेबलबाट। अनि प्रभुले हेर्छ, उसलाई त कुकुर भनेर तुच्छ एकदम पार्न र तिरस्कृत तुल्याउनुको लागि, एकदमै उसलाई तुच्छ ठान्नुको लागि, ढाल्नुको लागि यो कुरा गरेको त होइन। र मैले सक्छु भनेर, त्यस चङ्गाइदिनु सक्छु भनेर कतिको विश्वास छ, प्रभुले त्यति हेरेको मात्रै। फुइकेर रिसाएर गाली गर्दै साथीहरू बटेर ढुङ्गा हान्नु पो आउने थियो कि बा, अनि उसलाई त आवश्यकता चाहिँ काफी हो। तर त्यो आवश्यकता ठुलो भएको खण्डमा उसले त्यस प्रकारको दुर्व्यवहार रेजिस्ट गरेर, रिस क्रोध प्रकट नगरेर, झगडा नगरेर, त्यो सहनु नसकेको कुरा चाहिँ यतापट्टि प्रहार गरेर विद्रोह गरेर नगरेर चाहिँ कुकुरले पनि त टेबलबाट, मालिकको टेबल झरेको चासु खाएर त पेट पाल्छ भनेर प्रभुलाई त थाहा छ। तेरो विश्वास चाहिँ कस्तो रहेछ? सुन्नुभयो कुरा, त्यस स्त्रीलाई प्रभुले के भन्यो, तेरो विश्वास चाहिँ कस्तो रहेछ? बुझ्नु भएन तपाईँले कुरा। फेरि पढिदिनुहोस् त एकपल्ट 15:21 देखि।
तब यीशु त्यहाँबाट निस्केर टायर र सीदोनका इलाकाहरूतिर जानुभयो।
त्यहाँदेखि अनि
अनि हेर, कनानकी एउटी स्त्री तिनै इलाकाहरूबाट आई र उहाँलाई यसो भन्दै कराएर भनी, ममाथि दया राख्नुहोस्, हे प्रभु, दाऊदका पुत्र, मेरी छोरीलाई दुष्ट आत्माले नराम्रो गरी पक्रेको छ।
त्यहाँदेखि म माथि दया राख्नुहोस् ए प्रभु दाउदको पुत्र, मेरो छोरा दुष्ट आत्माले पक्रेको छ।
तर उहाँले उसलाई एक वचन पनि जवाफ दिनुभएन।
प्रभुले जवाबै दिनु भएन।
अनि उहाँले चेलाहरू आएर यसो भन्दै
उहाँको चेला आएर प्रभुलाई भने,
उहाँलाई बिन्ती गरे, उसलाई बिदा गरिदिनुहोस्,
अनि बिदा चङ्गाइदिएर बिदा गरिदिनुहोस् न, जाति भयो भनिदिनुहोस्, त्यति सजिलो कुरा छ त, तपाईँ गरिरहनु भएको त्यति गरिदिनुहोस् न भनेर भने।
किनकि ऊ हाम्रो पछि पछि कराइरहन्छे।
किनकि हाम्रो किन पछि पछि कराई च्याङच्याङ गरिबस्छ, जाति पाएर छोडिदिनुहोस् न, यहाँ अलिक डिस्टर्ब भएको भयो। चेलाले भने, त्यहाँदेखि चेला चाहिँ हटा, त्यहाँदेखि
तर उहाँले जवाफ दिएर भन्नुभयो, इजरायलका घरानाका हराएका भेडाहरू कहाँ
भन्नुभयो इजरायलका घर हराएकाहरू बाहेक
बाहेक अरू कसै कहाँ म पठाएको होइन।
म त्यस अरूको लागि पठाएको होइन, अन्य जातिलाई पठाएको होइन।
तब ऊ आई र यसो भन्दै उहाँलाई दण्डवत गरी, प्रभु, मलाई सहायता गर्नुहोस्।
आई दण्डवत गरे, मलाई सहायता गर्नुहोस्। त्यहाँदेखि
तर उहाँले जवाफ दिएर भन्नुभयो, नानीहरूको रोटी लगेर कुकुरहरूको सामु फ्याँकिदिनु उचित होइन।
प्रभुले त्यति बेला भन्नुभयो, रोटी लगेर कुकुरको सामु फ्याँकिदिनु उचित होइन।
अनि उसले भनी, ज्यू प्रभु,
उसले भने, हो प्रभु, ठिकै हो त तपाईँको कुरा,
तर कुकुरहरूले पनि आफ्ना मालिकहरूको टेबलबाट
कुकुरले पनि त आफ्नो मालिकको टेबलबाट, खाने टेबलबाट
खसेका टुक्राहरूबाट खान्छन्।
खसेको टुक्रा खाने सौभाग्य छ त तिनीहरूलाई। त्यहाँदेखि
तब यीशुले जवाफ दिएर उसलाई भन्नुभयो, हे नारी, तिम्रो विश्वास ठुलो रहेछ,
यीशुले जवाब दिएर भन्नुभयो, हे स्त्री, तिम्रो विश्वास ठुलो रहेछ,
जस्तो इच्छा गरेकी छौ
तिमीले जस्तो चाहना गरी छोरीलाई दुष्ट आत्मादेखि छुटकारा दिने चाहना गरिएका छौ, छुटकारा पाउने
त्यस्तै तिम्रा लागि होस्।
त्यस्तै होस्। त्यहाँदेखि केही गर्नु पर्दैन। त्यहाँदेखि
अनि उसकी छोरी त्यस घडीदेखि निको भई।
उसकी छोरी त्यही घरदेखि के भइगई, निको भई। यो विश्वासको good fight, the good fight of faith, विश्वासको राम्रो लडाइँ चाहिँ लड्नुपर्छ, अर्थात् असल लडाइँ लड्नुपर्दछ। तर आमाले कुकुरको संज्ञा पाउँदा पनि आवश्यकता चाहिँ छोरी बाँच्नु पर्यो। भूतको त्यो एकदमै आक्रमण, कब्जा र त्यो प्रकारका एकदमै मान्छे जस्तो पनि छैन, एकदमै सब प्रकारको अवस्थामा, सज्जन अवस्थामा बस्नै सक्दैन, कहिलेसम्म ड्युटी गरिबस्ने। त्यो चङ्गाइ चाहिँ आवश्यक परेकन उसले कुकुरको संज्ञा पाउँदाखेरि माइन्ड नगरिकन उसले राम्रो जवाब दिन्छ। कुकुरले पनि टेबलबाट झरेको टुक्राले खाएर पेट पाल्छ नि त भन्दा प्रभुले तेरो विश्वास चाहिँ ठुलो रहेछ। यसो तपाईँ हाम्रो विश्वास चाहिँ केमा आधारित छ भनेर प्रभुले चाहिँ जान्न चाह्यो।
हामी पनि भविष्य छोराछोरी मण्डली सन्तानलाई प्रभुमा एकदम सज्जन बनाएर हिँडाउन हामी चाहना गरिरहेका छौँ। र तपाईँ हामीले चाहिँ कुकुर त भनिहाल्नु पर्दैन, हामीलाई पनि मान्छेले, विश्वासीले, जिम्मेवारले, मण्डलीकाहरूले, अन्य जाति त केही पनि छैन, तिनीहरू के भन्दा हामीलाई केही पनि लाग्दैन। त्यो विश्वासीले हामीलाई अलिकति मनलाई छुने खालको कुरा लाग्छ, लाग्दा प्रहार गर्दाखेरि हामी सहनु सक्दैनौँ भने तपाईँको छोराछोरी उम्क्यो हामीबाट। हाम्रो परिवार र मण्डलीको मान्छे चाहिँ के गरे? उम्क्यो। हामीले भने जस्तो मान्छे बन्न, आत्मिकी मान्छे प्रभुको घरको निम्ति कामको लायकको हुनेको निम्ति योग्यतामा आउने कारण बन्न सक्दैन। यस कारण हाम्रो आवश्यकता चाहिँ हाम्रो परिवार, हामीलाई परमेश्वर बचाएको र हाम्रो भविष्य अब सन्तानको निम्ति जो स्वर्गीय आशिष र महिमित भाग परमेश्वर राख्नुहुन्छ, तिनीहरूले त्यो कुरालाई प्राप्त गर्नुपर्छ। तिनीहरूले त्यो कुरालाई निरन्तरता प्रभु घरमा तिनीहरू पाइनुपर्छ। त्यसको निम्ति चाहिँ आमा बाबुले, आजको गार्जेनले, जिम्मेवारहरूले चाहिँ आज कस्तो कस्तो भनाइहरूलाई चाहिँ हामीले हाम्रो सन्तानको जगेराको निम्ति शैतानको बन्धनदेखि छुटकारा पाएर अथवा हामीले चाहेको जस्तो हामीभन्दा राम्रो प्रकारले प्रभु घरमा ज्ञानी धेरै पढेर एकदमै गुनेर सब प्रकारको कुरामा असल प्रकारको विश्वासीको रूपमा स्तरीय आत्मिक क्रिस्चियन जीवन यापन गर्नको लागि चाहिँ तिनीहरूले परमेश्वरको आशिषलाई प्राप्त गर्नुपर्छ। त्यो आधारित चाहिँ हामीले एकदमै वचनले प्रार्थना गरेर मात्रै काफी छैन, तपाईँहरू मेरो व्यवहारमा आधारित छ। हामीले के हुनु पर्यो? आज कुकुर त भन्दैन, तर पनि परमेश्वरमा हामीले जिउँदा हुँदै हामीलाई चाहिँ विश्वासीलाई त फुलले हिर्काउनु पनि दुख्छ भन्छ क्या, त्यति साह्रो कोमल हुन्छ विश्वासी, डेलिकेट हुन्छ। तिनीहरूलाई अलिकति कसैले नराम्रो केही भन्यो भने ठोकर आयो भने सेवा पनि आउँदैन। अन्त यताउति गुनासो बोक्दै कहाँ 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 गएर शैतानको हातमा पर्नको लागि चुपचापसित जाने काम हुँदछ। अझ विश्वासी चाहिँ त्यस्तो कोमल हुन्छ। र परमेश्वरले चाहिँ भन्छ, अब तपाईँलाई घरमा परिवारमा हर प्रकारको मिसअन्डरस्ट्यान्डिङ मण्डलीभित्रै आउँछ, जिम्मेवारप्रति पनि दुर्व्यवहार पनि आउन सक्छ, अन्डरस्ट्यान्ड गर्दैन, तपाईँले भने जस्तो अवस्थामा सहयोग पाउनु सक्नुहुन्न। त्यति बेला तपाईँले मन दुखाएर तिल्चे भएर चाहिँ आफ्नो जीवनलाई खुम्च्याएर राख्नु भने तपाईँको परिवार काम लाग्दैन, तपाईँको मण्डलीको मान्छे काम लाग्ने कारण हुँदैन। यसले गर्दाखेरि चाहिँ आज परमेश्वरले दरिलो बनाएर उभिएर चाहिँ परमेश्वरको इच्छा चाहिँ हामीप्रति चाहिँ के छ त्यो कुरा बुझेर चाहिँ विश्वासी हुने, विश्वासको गुड फाइट, असल लडाइँको निम्ति हामी तयार हुनुपर्दछ। अर्थात् विश्वास परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई कहिले पनि फेल गर्दैन, म तिमीलाई कहिले पनि छोड्दिनँ। इब्रानी 13 कतिमा भन्छ यो कुरा, 4 कि 5 भन्छ यहाँनिर इब्रानी 13 अध्यायमा, I will never leave thee nor forsake thee. अनि रोमी 8 पनि भन्छ, if God is with us who can be against us. परमेश्वर हाम्रो साथमा, हामी को विरुद्ध हुन्छ? यो विश्वासमा चाहिँ हामी अघि बढ्दा हुँदै चाहिँ अब विरुद्धको कुराहरू मन नपर्दा क्रिस्चियन जीवनमा विश्वासीबाट नै, घर घरानाबाट नै मन दुख्दा कुराहरू आउँदा हामीले दरिलो प्रकारले उभिदिएर चाहिँ आज आफै पनि बनिने अनि परमेश्वर त काम गर्दै गर्छ। हाम्रो त्यो उभ्याइमा सहनशीलतामा चाहिँ परमेश्वरले हाम्रो परिवारलाई पनि त्यो रूपमा निकाल्नको लागि सहायता गर्ने काम गर्नुहुन्छ। यसै कारण परमेश्वरले आज हामीलाई अन्य जातिलाई चाहिँ परमेश्वरले त्यो स्त्रीलाई भन्यो भने हामी अन्य जाति हौँ, हामी इजरायल घर, इजरायल त एकदम धनी, एकदम ज्ञानी, इजरायल गएकालाई थाहा छ, इजरायलको केटी त पाउडर लाउनु पनि पर्दैन, सुन्दर, अति नै एकदमै ब्युटी प्रिटी हुन्छ नि तिनीहरू। इजरायल ज्ञानी पनि, सामर्थ्य पनि, बलिया पनि, बुद्धिमानी पनि, धनी पनि, तिनीहरू पराक्रमी पनि हुन्छन्। अनि अरू संसारले निकालेको यन्त्रभन्दा दामी चाहिँ इजरायलले निकाल्छ। खेतीपातीमा हो भने हामी शिक्षा दिन्छौँ मान्छेलाई, रमभेडा फल्यो भनेदेखि कुन प्रकारले रोप्छ तिनीहरूले राम्रो प्रकारले हेर्नु भने तिनीहरूले कुन प्रकारले खेती गर्छ। बलुवामा है त्यो पनि हो नि त, बलुवा पनि चाहिन्छ क्या खेतीको लागि, चिसो राख्नुको लागि। मलहरू मात्र ल्याएर फिटेर रमभेडा त अन्त फेदैदेखि फलाउँछ त अन्त मेवा फेदैदेखि फलाउँछ, बोटै खेरै जाँदै जाँदैन। अङ्गुर त हाम्रो त यत्रो तिम्रो गोजीमा अट्छ, उनीहरूको अङ्गुर त हामीभन्दा अग्लो झुप्रा हुन्छ, फल पनि ठुल्ठुलो, त्यहाँ गएर आएकोले खाएर देखाएको पनि आफै सिक्ने। फर्सी त अन्त पिकअपमा टाटामा लगाएर लान्छ एउटा फर्सी, प्राइस थाप्दै थाप्दै के खालको कसले सिकायो? संसारलाई च्यालेन्ज गर्छ तिनीहरूले, हामी तिमीहरूलाई खेती गर्न सिकाउँछ, च्यालेन्ज गर्छ संसारलाई, ब्रिटिसहरूलाई, अमेरिकनहरूलाई, सारा संसारमा इजरायलले च्यालेन्ज, आफै सिकाउने तिनीहरू। तर अरू जति पनि छन् तिनीहरू चाहिँ अन्य जाति, हामी चाहिँ विभिन्न जाति। अन्य जाति चाहिँ कस्तो?
यिनीहरूलाई परमेश्वर दया त गर्छ, प्रभुले उद्धार मुक्ति दिन्छ, तर तिनीहरूको सुरुदेखि अन्तसम्मको नक्सा त परमेश्वरलाई थाहा छ। यिनीहरू त चुक्छ नि, एक दिन तिनीहरू बेहोरा पनि देखाउन सक्छ। आफै दह्रो भएर प्रभुमा स्ट्यान्ड गरेर प्रभुमा पक्रेर हिँड्न, मण्डलीको निम्ति उन्नतिको निम्ति काम गर्नुको लागि सब प्रकारको कुरा सहेर, घाम पनि सहेर पनि बलिरहेको निम्ति अन्य जातिलाई अलिक गाह्रो पर्छ। यस कारण पत्रुसले भन्छ, कुकुर पनि लास्टमा आफ्नो बान्तामा फर्किन्छ भन्छ। दोस्रो पत्रुसको 2:22 भन्छ, कुकुर त्यस्तो, कुकुर त आफ्नो बान्तामा फर्किन्छ नि। जस्तै अब नेचर बताइदिएको। त्यसो आज हामी सेवा सङ्गतिमा छौँ, आजदेखि त्यो विश्वासको जगेरा हामीले गर्न सकेनौँ, सानसानो कुरा सहन वहन गर्न हामी सकेनौँ भनेदेखि ठुल्ठुलो कुरा त कुरै त ल्याएन। अहिले राम्रो गीत गाउँदै वचन दिँदै सेवकाई गर्दै हिँडेको मान्छे पछि बाहिरतिर एकदम झोला भएर कुदिरहेको हुन्छन्, सङ्गतिदेखि टाढा पनि हुनसक्छ। हाम्रो नेचर चाहिँ त्यो प्रकारको। प्रभुले पहिला बताइदिएको, पढ्नुहोस् त्यो कुरालाई दोस्रो पत्रुस 2:22। त्यसै कुकुर भनेको छैन, उसको नेचर सुरुदेखि अन्तसम्म कुरा थाहा भएको खण्डमा तिनले त्यो कुरा प्रहार गरेको नि त। अन्य जाति चाहिँ त्यो प्रकारको हुनसक्छ भन्छ।
तर यस सत्य उखान मुताबिक
यो त एउटा यस्तो स्पष्ट उखान पनि छ,
तिमीहरूलाई भएको छ, कुकुर फेरि आफ्नै छाँटपट्टि फर्क्यो
छाटमा फर्किन्छ कुकुर, आफ्नो बान्तामा फर्किन्छ कुकुर, त्यस्तो छ नि। त्यहाँदेखि
र नुहाएको भुँडी फेरि
नुहाएको सुँगुर भुँडी
आहाल खेल्न फर्क्यो।
त्यो हिलोमै खेल्नु फर्किन्छ, एकदम मजाले सफा गरेको एकदम, तर उसलाई चाहिँ आहालै मनपर्छ, फेरि त्यतैतिर लाग्छ नि त। यस प्रकारको व्यवहार देखाउन सक्छ नि त अन्य जातिले चाहिँ आफ्नै बान्तामा। अब तिमीले त उद्धार पाउनु त अघि भन्यो त पहिला तिमोथी 6 बारेमा, तिमीले धेरै समयमा अङ्गीकार गरेको छ, स्वीकार गरेको छ, क्रिया हालेको छ, प्रतिज्ञा गरेको छ त। अब प्रभुलाई पाएको त उद्धार पाएको, नयाँ जीवन पाएको, स्वभावमा परिवर्तन, खानपिनदेखि छुटकारा, सब प्रकारको पुरानो व्यवहारदेखि छुटकारा पायो, खुसी आनन्दित भयो, साँचो शान्ति आनन्द पायो, प्रभुको साथमा बसेर एकदम दिन कस्तो रमाइलो भएको, यो त अनुभव गरेकै हो। अनि त्यो उद्धार पाएको आधारमा बप्तिस्मा लिँदाखेरि उसलाई हात उठाएर भन्नु लगाएको, तिमीले उद्धार पायो, पाप क्षमा पायो, के प्रभुको रगतले? पक्का हो, पक्का, शान्ति आनन्द, शान्ति आनन्द पायो, स्वभावमा परिवर्तन, के बानी, सिगरेट खैनी खाने बानी, सिनेमा जान्थ्यो, झगडा जान्थ्यो, छुटकारा पाएको पाएको, अबदेखि त्यो दोहोरिँदैन, दोहोरिँदैन। कसैले केही कुरा मन दुखाउँदाखेरि जिम्मेवारले पनि हर प्रकारको मन दुखायो, मन फर्किन्छ, त्यसमा दुःखमा पनि दुखाउँदैन। अनि जब प्रकार दुःख सङ्कट कष्टमा एकदम तिमी प्रभुलाई छोड्दैनौ, मन्दिर छोड्दैनौ, कडा गर्छु, धेरैको सामने अङ्गीकार त गरेको त मान्छे, त भएर चाहिँ छैन फेरि त्यो मान्छे त कुकुर बान्तामा फर्किन्छ नि। त्यो त विश्वासको एक्सर्साइज, यसलाई मेन्टेनेन्सको लागि, कायम गराएको लागि चाहिँ परमेश्वरको यो स्वभाव र व्यवहारलाई मेन्टेन गरेर चाहिँ प्रभुको सहायतामा हामी अघि बढ्ने अभ्यास गरेको हामीलाई दरिलोपना हुन्छ। तर होइन भने त अघि बप्तिस्मा धेरैको सामने ग्रहण गरेर स्वीकार गरिसकेको त पछि त्यो विश्वासी फेरि त्यतैतिर लागिरहेको हुन्छ, त्यही बेहोरा बानीमा, त्यही सानसानो कुरामा ठोक्कर खाएर अर्थात् त्यो प्रकारको व्यवहार ऊ त्यो बान्ता चाटमा फर्किहाल्छ नि त्यो त। पत्रुसले त्यही कुरा लास्ट डेजमा यस्तो पनि हुनसक्छ नि। तर मण्डलीले कहाँ उन्नति पाउने काम गर्छ, तर परमेश्वरको दयामा त्यस स्त्रीले आफ्नो छोरीको चङ्गाई चाहिँ अति आवश्यक भएको खण्डमा तिनले त्यो कुकुरको संज्ञालाई पनि वास्ता नगरिकन ठिक मिठो जवाब दिनुभयो। प्रभुले भन्छ तेरो विश्वास चाहिँ ठुलो रहेछ। यस कारण आजको दिनमा हामीले सेवा सङ्गति गर्दा गर्दै घरमा लोग्ने स्वास्नी मिसअन्डरस्ट्यान्डिङ हुन्छ, छोराछोरीले टेर हर प्रकारको कुरा आउँछ, मण्डलीमै जिम्मेवार र विश्वासीमा मिसअन्डरस्ट्यान्डिङ हर प्रकारको कुरा भने जस्तो मिल्दैन, एकादशीसम्म हुन्छ। कि त्यसलाई हामीले स्ट्यान्ड गर्नुपर्छ, कि त्यसलाई मन दुखाउनु, कि त्यसलाई त्यो विश्वासीको प्रमोसन हुँदै जान्छ, बढ्दै जान्छ, अनि सबै प्रकारको कुरा सहँदै जान्छ। परमेश्वरले हेरेको हुन्छ सर्टेन पिरियडलाई, कतिको चाहिँ सहन्छ, कतिको चाहिँ वहन गर्छ, कतिको चाहिँ मन दुखाउँदैन भनेर। अनि उसको महिमाको लागि ती सब कुरा सहेर गएपछि चाहिँ एकदम परिपक्व भएर बस्दा कसैले कुनै प्रकार शिक्षा आड नदिकन पनि उसले मण्डलीलाई कर्मलाई आड दिनको लागि एकदम दरिलो मान्छेको अवस्थामा पाइन सक्दछ। अन्त उसको प्रार्थना सुनिएको भयो, तिमीले जो चाहेकी छौ त्यही अनुसार होस्। चाहेको चाहिँ छोरी जाति हुने, त्यही घडी नै छोरी चाहिँ भूतको पक्राउ र कब्जा र एकदमै आक्रमणदेखि छुटकारा पायो। आमा जस्तै, आमाभन्दा लामो समयसम्म राम्रो सजम अवस्थामा जिउने अनि एकदम मिठो प्रकारले बातचित सल्लाह गर्ने, भाँडा मोलिदिने, सब्जीहरू केलाइदिने अनि सल्लाह दिने, घरमा सब प्रकारको कुरामा रमाइलो प्रकारले समय बिताइ व्यतीत गर्ने छोरी सामनेमा उभिएको अवस्थामा पाउन सकिन्छ। त्यसो हाम्रो लाइफ छोटो हो, बुढाबुढी त उमेर गएको जान्छ, तर हाम्रो भावी सन्तानले मण्डलीको लोकल राम्रो सेवा गर्नको लागि चाहिँ तपाईँ हाम्रो आजको बेहोरा बानीमा कायम गराउन यो कुरा निर्भर गर्छ। आजको दिनमा मात्रै गीत गाएर सेवकाई गरेर भएन, सारा एरियालाई बचाएर स्वर्गीय तुल्याउनलाई चाहिँ हाम्रो भावी सन्तानलाई परमेश्वरले प्रिपेयर गर्छ। हामी त आपाले के खायो त्यो प्रकार खायो, अलिकति जाँड खायो, छोरा त्यसलाई पनि चाख्नु दिएर, सिगरेट पिएर त्यसलाई पनि सुँगाइदिएर, सोच्नु लगाएर त्यो प्रकार हुर्किएका आजको आपा आमाहरू सोधे पनि भन्छ नि। तर अब अहिले विश्वासी जनका छोराहरू चाहिँ अलग छ नि त, त्यो चाहिँ नवरण गरेको, तिनीहरूलाई चाहिँ डेडिकेसन गरेको, तिनीहरूलाई प्रार्थना गरेर मन्दिरमा एकदमै ल्याएर हुर्काएको, तिनीहरूलाई सब संसारको कुरादेखि चाहिँ एकदम आपामा नै विश्वासी भएको खण्डमा अलग राखेर तिमीलाई प्रभुमा हुर्काइएको हो नि त विश्वासीहरू चाहिँ। अब यिनीहरू अझ परमेश्वर हातमा दरिलो हतियार भएर यिनीहरूको झन् लामो समयसम्म हामीभन्दा राम्रो विश्वासी जीवन, यो बाइबलको वचन अनुवाद गर्ने खालका विश्वासीहरू हुन्छन् यी नानीहरू चाहिँ। आजको दिनमा हामीले त्यो विश्वासीको अवस्था अनुसार ज्ञान बुद्धि पिक त्यो पक्राउन सक्ने अवस्थाका त्यो नाप अनुसारको वचन रिले गरे। भविष्य हाम्रो सन्तानले यसैलाई कति मिठो सुन्दर सहज शक्ति मिल्न सक्ने प्रकारका म्यासेजहरू रिले गर्नको लागि, अनुवाद गर्नको लागि सक्षमता प्राप्त त्यो चोखो बनामा आधारित छ। यसलाई परमेश्वर लोकले हाम्रो सन्तानलाई हामीभन्दा लामो, हामीभन्दा राम्रो विश्वासी, स्वर्गीय महिमित सामर्थ्य विजयी जीवन जिउनमा सक्षमता दिन्छ। त्यो चाहिँ तपाईँ आज हाम्रो नम्रता, दीनता, सहनशीलतामा, क्रिस्चियन जीवनको व्यवहार बानीको मेन्टेनेन्समा यो कुरा के छ, आधारित छ। त्यसले गर्दाखेरि त्यस स्त्रीलाई कुकुरभन्दा मन नदुखाएर चाहिँ छोरीले लामो समय ऊभन्दा राम्रो सज्जन जीवन जिउन सकुन् र त्यसको बिजोग मैले हेर्न नपरोस् भनेर। र आमा चाहिँले छोरीको निम्ति कुकुरभन्दा मन दुखाएन भनेपछि तपाईँ हामीलाई त्यो कुकुर त भनिहालेको छैन, अलिअलि तल घरमा परिवारमा यताउति मिसअन्डरस्ट्यान्डिङ कुरा बुझ्दैन, मिसअन्डरस्ट्यान्डिङ हुन्छै हुन्छ, तर एकदमै राम्रो प्रकारले हामीले के गर्नु पर्यो, बुझिदिनु पर्यो। त्यो अयुबलाई शैतानले आक्रमण गरेर त्यसलाई सब प्रकारको नाश गरिदियो। लास्टमा त्यसको शरीरमा घावै घाउ बनाएर खपेटाले खर्सिने खालको भयो, जाति त हुँदैन। लास्टमा स्वास्नीलाई चलाउँछ क्या उसको मिसेसलाई। अरूले के भन्दा केही पनि छैन नि त, त्यसको साथै टुक्रो गरेर केही पनि छैन, तर स्वास्नी आएर यस्तो अवस्थामा के जीवोस् यसो, मलाई पनि स्याहार्नु साह्रो, जाति त हुँदैन, खर्याक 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 चिलाइ खन्याइबस्छ, अनि हेर्दै मान्छे पनि बिजोग। बरु आफ्नो सिधाइपनामा बस्यो भने परमेश्वर सराप मर्नु नि भनेर स्वास्नी त्यस्तो हुन्छ नि, उनीहरू विक भेट्छ भन्छ है फेरि परमेश्वरले केही पनि छैन त्यो भन्छ लोग्ने स्वास्नीमा। तर अयुबले भन्छ, ए त्यस्तो मूर्ख स्थितिको कुरा नगर्नु भयो त्यसले परमेश्वरले हामीलाई राम्रो दियो भने मात्र होइन, नराम्रो पनि हामीले थाप्नु जान्नुपर्छ। त्यसले नराम्रो केही पनि होइन स्वास्नीलाई। लास्ट हतियार शैतानको त त्यो स्वास्नी पनि हुन्छ नि त। अब त्यसले प्रहार त्यसो गर्दा उसलाई साह्रो पर्छ, ढल्छ नि खासमा, तर त्यसलाई चुपचाप त्यसलाई भने त्यति साह्रो मूर्ख जस्तो कुरा गर्नु चाहिँ हुँदैन। पछिबाट त्यसको जब अवस्था सुध्रियो, अयुबको लास्टमा 7जना छोरा भयो, डबल आशिष पाए, अनि 3जना छोरी भयो, केजिया, क्यारेन हेपुक एन्ड यामिमा। बाइबलले भन्छ त्यत्तिको सुन्दर स्त्री त्यो देशमा सम्पूर्ण पृथ्वीमै थिएन भनेर भन्छ। आमा बाउ कति सुन्दर, डबल आशिष पाए, छोरीहरू सबभन्दा संसारमा अरूभन्दा सुन्दर। परमेश्वरको स्वर्गीय रूपमा आयो नि त भन्नु मतलब चाहिँ हाम्रो काम कुरा व्यवहार बानीले चाहिँ मेन्टेनेन्सले एका दोस्रामा कमजोरता छ तर ढाँपेर पनि प्रभुमा स्ट्यान्ड गरिदिँदाखेरि यो चाहिँ प्रभुको स्वभाव कारणले हाम्रो प्रोडक्ट चाहिँ स्वर्गीय बन्ने जान्छ। त्यति त हो। परमेश्वर हामीले बचाउनु भएको रोमी 8:29 भन्छ, यीशुको रूपमा निकाल्नु हो हामीलाई। भयङ्कर गीत गाउने, भयङ्कर वचन दिने, भयङ्कर सेवागर बनाउने, भयङ्कर एकदमै प्रचार गर्ने त्यस्तो प्रकारको होइन। हामीलाई चाहिँ प्रत्येकलाई यीशुको रूपमा निकाल्नु, स्वर्गीय रूपमा निकाल्नु हो नि त। र रोमी 8:29 भन्छ, पढ्नुहोस् त्यो कुरालाई, रोमी 8:29
किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो।
अनि Thank you.
यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूको बीचमा जेठा होउन्।
आफ्नै पुत्रको रूपमा ढालेको त हामीलाई चाहिँ त्यो चाहिँ व्यवहार रहेको छ नि त। स्वभावले गीत गाएर भएन, वचन दिएर भएन, सब प्रकारको सेवा गरेर बनायो, त्यो त गर्नै पर्छ, त्यो त कुरै हो। तर हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ प्रभुको स्वभाव रूपलाई चाहिँ मेन्टेन गर्नुपर्छ। यसो त संसारका सब प्रकारको कुराहरूमा, शारीरिकताको कुरामा अलिकति जोगिएर होसियार गरेर चाहिँ आइपरेको कुरामा चाहिँ हामीले दरिलो भएर चाहिँ बस्नु अयुब जस्तो। ए तेरो इन्टेग्रिटीमा सिधाइपनामा के बसिरह, सरा गरेर मर्न स्वास्नी चुपचापसित एकदम दरिलो भएर बस्यो। ल पापै गरेन, परमेश्वर दोष नै भएन। लास्टमा त्यही स्वास्नीबाट जन्मेको 7जना छोरीहरूको संसारमा सबभन्दा ठुलो स्वर्गीय रूप पाए त अन्त। त्यसो केटाहरूको त ठुलो जिम्मा छ लोग्ने मान्छेको। त्यसो त आज परमेश्वरले हामीलाई त्यो दरिलोपनामा उसको स्वभावले त्यो रूपमा हामी ल्याउँछ। हाम्रो नानीहरू त्यो रूपमा प्रकट गराउनमा सक्षमता दिन्छ। संसारको त्यो पाउडर र क्रिमले त्यो योग्यतामा सुन्दरतामा ल्याउन सक्दैन। एडुकेसनले त्यो त प्रभु येशूको रूप, स्वभाव र व्यवहारले गर्दा हामीलाई त्यो रूपमा निकाल्ने काम गर्दछ। त्यसमा आमाले चाहिँ छोरीलाई त्यो सज्जन अवस्थामा त्यो रूपमा निकाल्नुको लागि चाहिँ कुकुरभन्दा मन दुखेर चुपचापसित एकदम हाँसी हाँसी जवाब दिँदा, ए नानी तेरो विश्वास त ठुलो रहेछ, विश्वास कति ठुलो, हामी विश्वासी हौँ, हामी विश्वास कति ठुलो छ। एकदम भयङ्कर एकदमै सेवकाई यताउति गरेर सबैमाथि हामीप्रति आइपरेको दुर्व्यवहारमा चुपचाप मन नदुखाइकन प्रभुले त काँटी सह्यो नि त, कोडा सह्यो नि त, काँडाको मुख सह्यो नि त, थुकाइकोटा सह्यो नि त, हर प्रकारको एकदमै व्यवहारहरू सह्यो। त्यो चाहिँ हामीले पाएको स्वभाव हो नि त, त्यो जीवन चाहिँ हाम्रो हो नि त। त्यही स्वभाव चाहिँ हामीलाई दिएको खण्डमा आज हामीले पनि हाम्रो प्रोडक्ट चाहिँ मण्डलीलाई चाहिँ त्यो रूपमा निकाल्न सक्षम बन्छौँ जब हामीले पनि यो अवस्थामा दुर्व्यवहारमा हामी बोल्दैनौँ, चुप वहन गरेर सहेर हामी निस्कन्छौँ। दाउदलाई पनि यस्तै भएको थियो। छोरा अब्सलोमले खेल्दा बाहुरीमा पुगेका थिए, त्यो डाँडामा मार्छै मार्छ अब सल्लाहकार चाहिँ अहितोपेल गएको छ, स्वर्गीय बानी जस्तो त्यसको सल्लाह थियो वचन थियो। अनि कुन प्रकारले दाउदलाई मार्नुपर्छ भनेर ट्वाकै दाउदलाई मात्रै हिर्काएर मारेर चाहिँ सम्पूर्ण राज्य ल्याउने सल्लाह चाहिँ अब्सलोमलाई दिएका। दाउदले चाहिँ हुस्सैलाई पठायो, तँ जा अब्सलोमकोमा सल्लाह माग्छ भने हेर के हो। दाउदले आएर पछिबाट दाउदले प्रार्थना गर्यो, प्रभु मलाई केही पनि जान्दैन, केवल अहितोपेलको सल्लाहलाई चाहिँ मूर्खतामा परिणत गरिदियो। यो दोस्रो समय 15 अध्यायको कुरा म पनि भन्छु, टाइम भइगयो। त्यसो गर्दाखेरि उसको सानो प्रार्थना, प्रभु लास्ट स्टेजमा चाहिँ छोराले मार्नु लागि खेद्दाखेरि सेना उता छ, यता पनि बडीगार्डहरू छ। त्यसो गर्दै गर्दाखेरि चाहिँ एकदमै प्रार्थना छ, प्रभु त्यो अहितोपेलको जो भयङ्कर सल्लाह छ, ज्ञानी सल्लाह छ, त्यो चाहिँ मूर्खतामा परिणत गर्छ। त्यति छोटो प्रार्थना एकदम गइरहेको छ उकालो आफ्नो मान्छेहरूसँग उकालोमा जाँदैछ। त्यति बेला खोलापारीबाट सिमी भन्ने बिन्यामिन गोत्रका साउलको घरानाका त्यो कान्छो गोत्रको त्यो सिमी भन्ने तुच्छ मान्छेले ढुङ्गा र माटो फ्याँक्दै दाउद र त्यसको मान्छेहरूपट्टि फर्केर एकदम त्यो दाउद अधम मान्छे, रक्तपात गर्ने, मालिकको सिंहासन खोज्ने, तँलाई परमेश्वरले एकदमै आफ्नै छोरालाई विरोध गराएर बदला लियो, हर प्रकार गाली गर्दै यो 15 र 16 अध्यायमा दोस्रो सामुएलमा भन्छ क्या, यति नमिठो बदनाम गरेर गाली त्यो सिमीले त्यति बेला अभिषेक चाहिँ योआबको भाइ चाहिँ बडीगार्ड थियो, दाउदको दुईपट्टि नै बडीगार्ड थियो, अघि पछि थियो। त्यति बेला त्यो अभिषेकले भन्छ, हजुर मलाई आज्ञा दिनुहोस्, म एकै खेपदेखि छोड्नु थप्दिनँ, त्यसको टाउकोमा हिँड्छु तँलाई गएर भनेर एकदमै दाउदलाई अभिषेकले बडीगार्डले सल्लाह दिन्छ। अनि दाउदले भन्छ, ए हेरुवाको छोरा, तँलाई मेरो के सरोकार, त्यसले गाली गर्नु, तँलाई मेरो के, त्यसलाई मारेर के गर्ने तँलाई, थोरै म त्यो लडाइँ गर्नको लागि आएको हो। त्यस प्रकारले मेरो त इच्छा चाहिँ, मेरो उद्देश्य चाहिँ मेरो भविष्य सन्तानमा परमेश्वरले उसलाई बचाएको कारणले गर्दा चाहिँ मेरो सन्तानबाट यस्तो प्रकारको कुराहरू जन्म उत्पन्न हुन्छ, उद्धारकर्ता जन्म, यीशुको जन्म हुनुपर्छ। यसले गर्दाखेरि चाहिँ आज तैँले त्यसलाई मारेर चाहिँ के ठुलो नाम पाउँछ, मैले के ठुलो नाम पाउँछु? परमेश्वरले मेरो बेहोरा हेरेर चाहिँ त्यसलाई थाहा छ तँलाई, बुझ्दैनस् होला तैँले यो कुरा, उसको सेनाले बुझ्दैन, दाउदलाई त थाहा छ। यस्तो सिचुएसनमा, विकट अवस्थामा मैले मेरो व्यवहार चाहिँ मेन्टेन गर्नु, त्यसलाई त्यहाँ बडीगार्ड ठुकुजा गरेको भए ट्वाङ्ग हिँडेर मार्दै भन्नु हुन्थ्यो, तर त्यसले भए नभएको कुरा गरेर सरापेर धुलो र माटो फ्याँक्दै दाउदलाई बदनाम गरिरहेको छ। र दाउद त्यसमा प्रेजेन्स अफ माइन्डलाई लिएर एकदम कन्सियस भएर चाहिँ मैले यो अवस्थामा गति छाड्नु चाहिँ हुँदैन, त्यसलाई बदला लिनु हुँदैन, त्यसलाई कुनै प्रकारको प्रहार गर्नु हुँदैन। मैले यसमा चाहिँ चुपचाप बसेर चाहिँ मैले परमेश्वरको गुणलाई मेन्टेन गर्नुपर्छ। किनभने कि परमेश्वरको दया म बाँच्छु अनि मेरो वंशबाट चाहिँ यीशु ख्रीष्ट जन्मिनुपर्छ संसारको उद्धारकर्ता। मेरो सन्तानले लामो समयसम्म त्यो इजरायलको सिंहासनलाई ओगट्नु, उसको ताक छ त्यो संसारले बुझ्दैन, उसको छिमेकी बडीगार्डहरूले पनि बुझ्दैन त्यो कुरा चाहिँ। म अर्डर गर्नु मारिदिइहाल्छु तिमीलाई भनेर भन्छ। त्यसो गर्दा हुँदै एकदम उसले केही पनि गर्नु दिँदैन। मेरै छोरा अब्सलोमले त मलाई मार्नु खोज्दैछ भने त्यो त अन्य घरानाको मान्छे भयो नि त। त्यसले त्यसो गर्दाखेरि अब मैले किन त्यसलाई त्यति साह्रो एकदमै बदला लिन्छ, दुर्व्यवहार देखाउँछ। उसले बुझ्छ क्या, मेरै घरानाको मान्छेले मलाई मार्नु खोज्दैछ भने त्यसले भनेको कुरा मलाई कति लाग्छ र भने त्यो प्रकारले लिनु हुँदैन। त्यो प्रकारले विश्वासीले छानबिन गर्दछ नि कुराहरू चाहिँ। हामीलाई हाम्रै मान्छेले, मण्डलीका मान्छे अरू प्रकारको कुरा गर्छ, अरूले भनेको कुराले मलाई किन लाग्नु, त्यसलाई म सहन्छु भने म त्यसलाई पनि सहनु मैले पर्छ। तर मेरो यो प्रकारको सहनशीलताको त्यस प्रकारको कुरालाई विरोध नजानेको कुराले गर्दा चाहिँ म मेरो भविष्य स्वर्गीय अनि संसारमा महिमित सन्तानलाई उत्पन्न गर्न म सक्षम बन्छु। परमेश्वरलाई म यस प्रकारले सहयोग पुर्याउँदछु। परमेश्वरलाई त संसारलाई उद्धार गर्नु छ। आदम र हवाले गुमाएको त्यो महिमा, राज्य, अधिकार र त्यो अधिकारलाई, सिंहासनलाई मैले मेरो सन्तानद्वारा ओगट्नु परेको छ। त्यो कुरा चाहिँ दाउदले देखेको खण्डमा केही पनि भनेन। त्यति मात्र उसले जब भनेका थिए उसको प्रार्थना छोटो थियो। अहितोपेलको एकदमै सल्लाहलाई मूर्खतामा परिणत गरिदिनुहोस्। अहितोपेलको सल्लाह दिएको चाहिँ यति एक्युरेट सल्लाह थियो, तर हुसै पनि पुगेको खण्डमा अब्सलोमले सल्लाह गरे, मलाई त अहितोपेलको भन्दा चाहिँ हुसैको सल्लाह राम्रो लाग्यो भने 17 अध्याय भन्छ है। त्यहाँदेखि हुसैको सल्लाह खाए, अहितोपेल खाएन। अनि अहितोपेलले जब उसको सल्लाह खाएन, त्यति विशिष्ट मान्छेको, प्रख्यात मान्छेको, नामी मान्छेको सल्लाह नखाँदाखेरि त्यसको यसको मनमा लाग्यो क्या। त्यस कारणले गर्दा त्यो मान्छेले गधामा चढेर घरलाई ठिकठाक भए आफै गएर झुन्डेर मऱ्यो। त्यहाँ परमेश्वरले त्यसलाई नाराज छ। त्यो चाहिँ उत्तर चाहिँ कहाँ थियो? दाउदको सहनशीलतामा। दाउदले परमेश्वरको स्वभाव र व्यवहारलाई बहुरिमको त्यो सिमीको दुर्व्यवहार र त्यो प्रकारको श्रापलाई चाहिँ सामना नगरेर त्यसलाई चुपचाप सिरोपर गरेर मेरै छोरा त मार्नु, त्यसले श्रापले मलाई के लाग्छ र भनेर स्वर्गीय ईश्वरीय प्रभुको व्यवहारलाई मेन्टेन गर्दा हुँदै परमेश्वर टक्कै प्रार्थना सुने त्यसको उत्तरमा अहितोपेल मरिगए, बादमा अब्सलोम फेल भए। दाउदले सिंहासन फेरि आफ्नो राज्य मेन्टेन गर्ने भयो। अनि यो स्त्रीले आएर भन्दछ यहाँनिर, लास्टमा त्यो कुरा पढिदिनुहोस् त, हे यीशु दाउदको सन्तान, मेरो छोरीलाई भूतले पक्रेको छ, लाचार बनाइरहेको छ, यसलाई चङ्गाइ गरिदिनुहोस् भनेर यिनीहरूले प्रार्थना गर्छ। दाउद त त्यो प्रकार त्यहाँ कहिले अब त्यो जङ्गलमा बहुरिममा त्यो सिमीले लगाएको त्यो श्राप र एकदम त्यो प्रकारको दुर्व्यवहारमा रियाक्सन नजनाएर परमेश्वरको स्वभावलाई मेन्टेन गरेर अघि बढेर जाँदा परमेश्वरले उसलाई रिकमेन्डेसन दियो, हृदय अनुसारको मान्छे मैले चाहेको चाहिँ त्यस्तो हो। यसमा हामीलाई राम्रो मात्रै हुन्छ होइन, हाम्रो क्रिस्चियन जीवनमा धेरै प्रकारको वातावरण सिर्जना हुन्छ, तर विश्वासीको हैसियतमा आफै बुझ्नुपर्छ परमेश्वरको साथमा यो कुरा मलाई आउँदैछ, मैले यसमा चाहिँ चुपचाप बस्नु सहनुपर्छ। यसले चाहिँ मण्डलीमा सहायता गर्छ, परिवारमा आशिष ल्याउँछ, अरूलाई वचन दिँदा जीवन दिने कारण हुन्छ। प्रभुलाई बगाउनु, प्रभुलाई हृदयमा स्थान दिएर अरूलाई एकदम प्रभुलाई सारिदिने काममा सफलता त्यो मान्छेले पाउन सक्छ जसले त्यस प्रकारका घर परिवार मण्डलीमा आइपरेका हर प्रकारको व्यवहारलाई वहन गरेर सहेर प्रभुको पक्षमा उभिएका छन् भने परमेश्वरको हातमा कामको कारण हुन्छ। कतिमा छ पढ्नुहोस्, 15:21 देखि, मत्ती 15:21 देखि पढिदिनुहोस्। त्यहाँ एउटा शब्द छ क्या, दाउदको सन्तान भनेर 22 पदमा पढिदिनुहोस्। त्यो स्त्रीले आएर भने लास्टमा त्यसलाई पढेर बन्द गरौँ, टाइम भएको छ।
अनि हेर, कनानकी एउटी स्त्री तिनै इलाकाहरूबाट आई र उहाँलाई यसो भन्दा कराएर भनी, म माथि दया राख्नुहोस्, हे प्रभु, दाऊदका पुत्र।
र त्यहाँदेखि दाउदको पुत्र यीशु ख्रीष्ट त उद्धारकर्ता परमेश्वर, सृष्टि नै उसको द्वारा भएको अनि सब कुरा उयोबाट कायम भइरहेको छ। त्यो नाम चाहिँ दाउदका। कसरी? त्यो केटाले सराप्दाखेरि रियाक्सन जनाएन। त्यो पनि पढिहाल्दा अलिक राम्रो हुन्छ, त्यो पनि पढिदिइहाल्नुहोस् त। दोस्रो सामुएल 15 अध्यायको यहाँनिर पढिदिनुहोस् त, 16 अध्यायको 5 देखि पढिदिनुहोस्, भाइहरूले पढिदिनुहोस् त जोडसँग छिटो।
नेपाली मजाले पढिदिनुहोस् त।
अनि जब दाउद
5 अध्यायको 16 अध्यायको 5देखि। जब दाउद
राजा बहुरीममा आए, तब हेर,
बहुरीमा आए, भटाभट पढ्नु, भटाभट पढ्नु,
साउलको घरको परिवारबाट एकजना मानिस त्यहाँबाट निस्केर आयो, जसको नाम गेराको छोरा सिमी थियो। अनि त्यो निस्केर आउँदा त्यो सराप्दै निस्क्यो। अनि त्यसले दाउदलाई र राजा दाउदका सबै नोकरहरूलाई ढुङ्गाले हान्यो। अनि सबै मानिसहरू र सबै शक्तिशाली मानिसहरू राजाको दाहिनेपट्टि र उनको देब्रेपट्टि थिए। अनि सराप्दा सिमीले यसो भन्यो, ए खुनी मान्छे, ए अधम मान्छे, निस्किजा, निस्किजा। परमप्रभुले साउलको घरानाको सबै रगत तँमाथि फिर्ता गरिदिनु भएको छ, जसको सट्टामा तैँले राज्य गरेको छस्। अनि परमप्रभुले त्यो राज्य तेरै छोरा अब्सलोमका हातमा सुम्पिदिनु भएको छ। अनि हेर, त आफ्नै दुष्टतामा फसेको छस्, किनकि त एउटा खुनी मानिस होस्। तब सरुयाका छोरा अबीशैले राजालाई भने, यस मरेको कुकुरलाई किन मेरो प्रभु राजालाई सराप्छ? म बिन्ती गर्छु, मलाई पारी जान दिनुहोस् र म यसको शिर उडाइदिन्छु। अनि राजाले भने, हे सरुयाका छोराहरू हो, तिमीहरूसित मेरो के काम छ र? त्यसले सरापोस्, किनभने परमप्रभुले त्यसलाई दाउदलाई सराप दे भन्नुभएको छ।
पढ्दै पढ्दै जाउँ।
तब तैँले किन यसो गरिस् भनी कसले भने?
कसले भन्ने त्यहाँदेखि?
अनि दाउदले अबीशै र आफ्नै सबै नोकरहरूलाई भने, हेर, मैले शरीरबाट निस्केको मेरो छोराले मेरो प्राण लिन खोज्छ भने अब यस बिन्यामिनले झन् कति बढी खोज्ला। त्यसलाई छोडिदेऊ र त्यसले सरापोस्, किनकि परमप्रभुले त्यसलाई आज्ञा गर्नुभएको छ। हुनसक्छ परमप्रभुले मेरो दुःखमाथि नजर राख्नुहुनेछ र आजको दिन त्यसको सरापको सट्टामा परमप्रभुले मलाई भलाइ गर्नुहुनेछ। अनि जब दाउद र उनका मानिसहरू त्यस बाटोबाट हिँड्दै गए, तब सिमी डाँडाको पाखै पाखा उनको सामुन्ने हिँड्यो। अनि हिँड्दै गर्दा त्यसले सराप्यो, उनलाई ढुङ्गाले हान्यो र धुलो फ्याँक्यो। अनि राजा र उनीसँग भएका सबै मानिसहरू थकित भएर आइपुगे र त्यहाँ तिनीहरूले थकाइ मारे।
त्यहाँसम्म कुरा चाहिँ राजाले रियाक्सन लिएन। आफ्नै छोराले मार्नु खोज्दैछ, त्यसको त केही पनि होइन मलाई। यो कुरा विश्वासीले आफै छान्नुपर्छ कुरा। यस्तो कुरामा आउँछ, त्यो कुरामा आउँछ, म यसमा कुनै कुरा रियाक्सन गर्नु त्यसमा म गरिनँ, यसलाई किन गर्नु, लाइटली टेकअप गरेर जाँदैन हामीलाई बिगार्ने खालको कुराहरू। परमेश्वरको आत्माले यो कुरामा साथ उसको छोटो प्रार्थना थियो। पढिदिन्छ 15:31मा, 15:31मा
अनि एकजनाले दाउदलाई यसो भन्यो, षड्यन्त्रकारीहरूको बीचमा अहीतोपेल पनि अब्शालोमसित छन्। तब दाउदले भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, अहीतोपेलको सल्लाहलाई मूर्खतामा परिणत गरिदिनुहोस्।
छोटो प्रार्थना। अहितोपेलको सल्लाह जसलाई मार्ने खालको थियो, टक्कै गर्ने खालको थियो, नाश गर्ने खालको थियो, उसको अन्त गरिदिने, सिंहासन खोज्ने कुरा थियो, अर्कालाई राख्ने प्रोग्राम थियो। अनि उसले चाल प्रभु यसको सल्लाह चाहिँ मूर्खतामा प्रयोग गर्नु। छोटो मात्रै प्रार्थना, छोटो प्रार्थनामा उत्तर पाउनु हो। यस्तो प्रकारको सिचुएसनमा जानु पऱ्यो। परमेश्वर व्यवहार हेर्छ नि त, हामी कतिको सहन्छ, हाम्रो प्रार्थना गर्छ त्यो त लामो प्रार्थना छोड, त्यसको कुरा त्यसको प्रार्थना आएको हाम्रो व्यवहार हामीलाई कुन प्रकारको कुरा इन्स्टिगेट गर्छ, हामीलाई चम्काउँछ, उकास्छ, हामीलाई नराम्रो व्यवहार निकाल्नको लागि, रिस क्रोध प्रकट गर्नको लागि निकाल्छ। त्यसलाई आफूलाई कन्ट्रोल गर्नु चाहिँ विश्वास सक्नु। If you want to make our prayer heard by the Lord. परमेश्वरले हाम्रो प्रार्थना सुनोस् भनेर चाहनुभएको छ भने हामीले व्यवहार मेन्टेन गर्नुपर्छ। अनि यसको प्रार्थना यति सहेपछि चाहिँ परमेश्वरले के गर्नुभयो, सुधि लिनुभयो। अनि यो अहितोपेल के गरिहाले, मरिहाले भनेको यहाँनिर भन्छ। कतिमा छ? यहाँनिर उसै अब यसलाई पढ्नु चाहिँ गाह्रो पऱ्यो फेरि। यहाँ तल छ अहितोपेल गए अनि तिनी के गरिहाले, मरिहाले। This man oracle God. म यहाँनिर पढ्दैछु, यहाँनिर कतिमा छ भनेदेखि चाहिँ अहितोपेलले आफूलाई के गर्छ, मारिहाल्ने काम गर्छ। त्यो उसको प्रार्थनाको उत्तरमा परमेश्वरले के गर्छ अरे, उसलाई 23मा, यस 17:23 हो, पढिदिनुहोस् त।
23। अनि जब अहितोपेलले आफ्नो सल्लाह पालन नगरेको देखे,
मूर्खतामा प्रयोग भयो त मूर्ख ठाने, त्यसको बादमा
तब तिनले आफ्नो गधामा काठी कसे र उठेर आफ्नो सहरमा आफ्नो घरमा गए अनि आफ्नो घरानाको व्यवस्था मिलाए।
त्यहाँदेखि
तब तिनले आफूलाई झुन्डाए र मारे र आफ्नो बुबाको चिहानमा गाडिए।
मारे मरे। यस्तो हुन्छ नि त। छोटो छोटो प्रार्थना, प्रभु मेरो छोरीलाई भूतले पक्रेको छ, चङ्गाइदिनुहोस्। त्यहाँदेखि सिचुएसन ल्याउँछ परमेश्वरले। प्रार्थना त गरे विश्वासद्वारा, तर कतिको विश्वास छ, सिचुएसन आउँछ जीवनमा बेहोरा निकाल्नको लागि चाहिँ, अनि त्यो चाहिँ अन्य जातिको बेहोरा निक्लिन्छ। तर परमेश्वर लोक रूपमा प्रभु येशूलाई राखेका छन् भने उसको व्यवहारले चाहिँ सहन्छ, त्यसको आधारमा चाहिँ उसको प्रार्थना सुन्छ। त्यो कनानी स्त्री ठुलो विश्वास रहेछ नि त, त्यत्रो कुकुरभन्दा पनि सहन्छ भनेदेखि ठुलो विश्वास हो। हाम्रो प्रार्थना तब चाहिँ सुनाइन्छ। मण्डलीको लागि, परिवारको लागि, नानीको लागि जो प्रार्थना तपाईँको बेहोरामा आधारित छ, त्यो तपाईँले मेन्टेन गर्ने सूत्रहरूलाई चाहिँ त्यसो चाहिँ कसैसँग बन्दुक हुन जानेछ। दाउदले सानो प्रार्थना गरे, अहितोपेलको सल्लाह मूर्खतामा परिणत गर्यो, अरूले बुझ्दैन। त्यो छेउमा हिँड्ने विश्वासै नै बुझ्दैन, उसले कुन चाहिँ आत्मिक जीवन जिउँदैछ, व्यवहार कसरी मेन्टेन गर्नु, उसले मार्दै मारिदिइहाल्छु। राजाको बडीगार्ड त्यो एकदमै त्यहाँनिर वीरता देखाउने कुरा, मारेर के गर्नु, परमेश्वर प्रार्थना सुन्नु गएको त अन्त परमेश्वर हिर्काइहाल्छ त्यति बेला। अनि परमेश्वरप्रति लुकेर चाहिँ एकदमै त्यसलाई केही नगरी चोखो छोडिदियो। अनि परमेश्वरको व्यवहार चाहिँ प्रगति हुन थाल्यो। परमेश्वरले नै अब्सलोमको व्यवहार अर्थात् अहितोपेललाई मारेर दाउदले फेरि पनि आफ्नो राज्य पाउँदा त्यो कनानी स्त्रीको चङ्गाइको समय हे दाउदको सन्तान, सृष्टिकर्ता परमेश्वर सारा स्वयंको मालिक, उसद्वारा सबैको हुन आए कायम पनि भइरहेका छन्। आज ऊ चाहिँ दाउदको पुत्र हो कहलाइनको लागि त्यो अवस्थामा आइपुग्यो। किन दाउदले मान्छे भएर पनि त्यो मेन्टेनेन्स जीवनमा गरेको खण्डमा आज हाम्रो निम्ति उदारताको जमानामा सफल बन्दैन। त्यसलाई आधार हामी विश्वासीले भविष्य संसारलाई लामो आशिषित परिवारलाई महिमित तुल्याउन भने बेहोरा मेन्टेन गर्नुपर्छ। यो साथीहरू।